नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालगञ्ज उपमहानगर क्षेत्रमा लकडाउन घोषणा। सीमावर्ती पर्सा र बारामा भारतबाट नेपाल फर्कनेहरूको लर्को लागेपछि स्वास्थ्य मापदण्डमा चरम लापरवाही। बाराका स्थानीय तहले खरिद गरेको PCR machine प्रयोगविहीन। संघीय र प्रदेश सरकारले कोरोना जाँचका लागि अनुमति नदिँदा मेसिन अलपत्र। गरिब तथा विपन्न समुदायलाई लक्षित गरी लुम्बिनीमा आँखा शिविर सञ्चालन। मोतियाबिन्दु लगायतको निशुल्क उपचार पाएपछि स्थानीय लाभान्वित। र मोरङको उर्लाबारी मधुमल्ला सडक कालो पत्रे निर्माण कार्य सुरु भएको 9 वर्ष बितिसक्दा समेत काम पूरा भएन। निर्माण सम्पन्न गर्न माग गर्दै स्थानीय आन्दोलित। आजको प्रदेश समाचार सुरु गरौं बाँकेको नेपालगञ्जमा एक साताका लागि लकडाउन गरिएको सम्बन्धी समाचारबाट। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि नेपालगञ्ज उपमहानगर क्षेत्रमा एक साताका लागि लकडाउन घोषणा गरिएको छ। जिल्ला कोभिड संकट व्यवस्थापन समितिले बाँके जिल्लामा लकडाउनको सिफारिस गरे पनि जिल्ला प्रशासन कार्यालयले भने नेपालगञ्ज उपमहानगर क्षेत्रमा मात्र लागू हुने गरी एक साताका लागि लकडाउनको घोषणा गरेको हो। आज राति 12 बजेबाट वैशाख 15 गते राति 12 बजेसम्म अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी शिवराम गेलालद्वारा जारी गरिएको विज्ञप्तिमा प्रस्तुत छ। उपमहानगर क्षेत्रमा मात्र 375 बढी सक्रिय संक्रमित रहेको अस्पतालहरूमा कोभिड वार्डहरू सबै भरिभराउ भएको, नयाँ थपिने क्रम नरोकिएको भन्दै कोरोनाको संक्रमण रोक्नका लागि लकडाउन गरिएको आदेशमा उल्लेख गरिएको छ। अत्यावश्यक काम बाहेकका हिँडडुलमा समेत प्रतिबन्ध लगाइएको र निषेध गरिएका कार्य गर्नेलाई संक्रामक ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 अनुसार कारबाही हुने बताइएको छ। लकडाउन हुने भएपछि स्थानीयहरू अत्यावश्यक वस्तु लगायत सरसामान खरिद गर्न थालेका छन्। अबको पालोमा प्रदेश 2 को पर्साको सिमाना हुँदै भारतबाट आउने नेपालीका कारण संक्रमणको जोखिम बढेको सम्बन्धी समाचारको। सीमावर्ती जिल्ला पर्सा र बारामा कोरोना संक्रमणको जोखिम भयावह बन्दै गएको छ। लामो समयसम्म न्यून संख्यामा झरेको कोरोना संक्रमितको संख्या चैत्र अन्तिम सातादेखि ह्वात्तै बढेको छ। कामको सिलसिलामा भारत पुगेका नेपालीहरू अहिले भारतमा कोरोनाको कहरसँगै लकडाउन हुन थालेपछि नेपाल फर्किएका छन्।
भारतमा कोरोनाको जोखिम पुनः बढेसँगै नेपालीहरू घर फर्कन थालेका छन्। भारतबाट नेपाल फर्किनेहरूको सीमामा सुरक्षित चेक जाँच नहुँदा सीमावर्ती जिल्ला पर्सामा संक्रमणको जोखिम बढेको छ। नेपाल फर्किएका अधिकांश नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको वीरगञ्ज भन्सारमा खटिएका स्वास्थ्यकर्मीहरूले बताएका छन्। रक्सोल नाका भएर नेपाल प्रवेश गर्ने सरदर 50 जना मध्ये 20 जनालाई कोरोना संक्रमण देखिएको सीमामा खटिएका स्वास्थ्यकर्मीको भनाइ छ। सीमामा खटिएका स्वास्थ्यकर्मीका अनुसार स्वास्थ्य सामग्री तथा जनशक्तिको अभावका कारण संक्रमण रोकथाममा समस्या देखिएको बताएका छन्।
9 जना पोजिटिभ भेटिएको छ।
अनि हिजो अस्ति?
हिजो त दुईचोटि गरेर 8 जनाको टेस्ट गरे हो, 8 जना पोजिटिभ निस्केको छ। कर्मचारी त एउटा आवश्यक नै छ होइन, एउटा सिफ्टमा 2 जना कमी 2 जना भए त सजिलो हुन्थ्यो होइन काम गर्नलाई। अरू एउटा यहाँ एकजनाको एउटा सिफ्ट चाहिँ 6 घन्टा हुन्छ, र यसमा अलि खानासानाको केही व्यवस्था गरेको छैन, चाहे नगरपालिकाबाट होस् चाहे सिडोबाट होस् केही व्यवस्था छैन, त्यसको भइदियो अलिक सजिलो हुन्छ।
पर्सा लगायत सीमा क्षेत्रमा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएको छ। खुला सीमाको कारण सरसामान खरिदका लागि सीमावर्ती भारतीय बजार रक्सोल पुगेर फर्किने नेपालीहरूलाई समेत चेक जाँचमा लापरवाही हुने गरेको छ, जसका कारण पनि वीरगञ्जमा समुदाय स्तरमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको स्थानीयको गुनासो छ।
यहाँ चाहिँ अलिकता राम्रो लाग्यो, किनकि अब जति पनि मान्छेहरू आइरहेछ सबको चेक जाँच भइरहेछ। यो हाम्रो देशको लागि धेरै नै राम्रो कुरा हो, किनभने एउटाले गर्दा हजारौँले सर्नु हो। त्यसकारण आफूले पनि अलिक बच्नुपर्छ र के भन्छ कि सतर्क भएर हामीहरूले काम गर्नुपर्छ र काम नपरेको बेलामा हामीहरू घर बाहिर निस्किनु हुँदैन, किनकि यो महामारीले गर्दा धेरै नै जनधनको र मान्छेको नोक्सान भइरहेछ।
मैले भर्खर त्यहाँभित्र पुलसम्म घुमेर आइरहेछु होइन। मैले के हेरेको छु कि यो जुन इन्डियाबाट आउने जुन मान्छेहरू क्रम जारी छ नि, त्यसलाई पूर्ण रूपमा त्यो स्वास्थ्य जो चेक जाँच गरेर भित्र आए राम्रो हुन्छ र भित्र आएपछि उसलाई यहाँ क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउनु पर्यो। त्यो भए एकदमै राम्रो हुन्छ मलाई जस्तो लाग्छ। किनकि अब त खुल्ला सिमाना छ, अरू ठाउँबाट त मान्छे आउजाउ गरिरहेछ, तर मेन बोर्डरमा मात्र त्यो जाँच भएन भने अरू ठाउँमा पनि गर्नु पर्यो, साइड साइडमा पनि बाटो छ। मेरो ख्यालमा अब यहाँको स्थानीय प्रशासनले त्यो गर्नुपर्ने हो।
चैत यता मात्र पर्सामा झन्डै 400 जनामा कोरोना संक्रमण देखा परेको छ भने 4 जनाको मृत्यु भएको अस्पतालले जनाएको छ। भारतबाट फर्कने नेपालीलाई सीमा क्षेत्रमा व्यवस्थित गरी प्रभावकारी स्वास्थ्य चेकजाँच गर्न नसके पर्सामा संक्रमण भयावह हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं प्रदेश 2 को बारामा स्थानीय तहले खरिद गरेको PCR machine अलपत्र परेको सम्बन्धी समाचारतर्फ। बाराका स्थानीय तहले खरिद गरेको PCR machine प्रयोगमा नआउँदा अलपत्र परेको छ। कलैया उपमहानगरपालिकाका सहित आधा दर्जन बढी स्थानीय तह मिलेर गत वर्ष PCR machine खरिद गरेका थिए। संघीय र प्रदेश सरकारले स्थानीय तहलाई कोरोना जाँचका लागि अनुमति नदिँदा मेसिन प्रयोगविहीन भएको हो। जेनेरेटर, कम्प्युटर सहित 1 करोड खर्चमा कलैया उपमहानगरपालिकाले मेसिन खरिद गरेको थियो। एक पटकमा 96 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमताको उक्त मेसिन जडान गरिए पनि सञ्चालन नहुँदा कोठाभित्र थन्किएको कलैया उपमहानगरपालिकाले जनाएको छ। अनुमतिका लागि सरकारसँग माग गरे पनि अनुमति नपाएको उपमहानगरपालिकाले बताएको छ। PCR machine सञ्चालनका लागि 11 जना प्राविधिक कर्मचारी नियुक्त गरे पनि अहिले हटाउन परेको उपमहानगरपालिकाको गुनासो छ।
स्वरूपमा ल्याएर हामीहरूले सङ्घसँग अनुमतिको लागि पत्राचार गऱ्यौँ। सङ्घले अनुमति दिन मानेको छैन। त्यसपछि हामी स्थानीयले प्रदेश सभासँग प्रदेशमा पनि समन्वय गऱ्यौँ, तर प्रदेशले पनि हामीलाई अनुमति दिन मानेन। त्यो कारणले हामीहरूले जुन कर्मचारी राखेको थियो 3 महिनासम्म राखेर तिनीहरूलाई फेरि अनिश्चितकालको लागि निलम्बन गरेर फेरि नियुक्तिको लागि सञ्चालनमा आएको बेलामा राख्नको लागि त्यो उनीहरूलाई अहिले हाल बेतलबी बिदामा जस्तो भनौँ न गरिएको हो।
मेसिन सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालयले माथिल्लो निकायमा पत्राचार गरे पनि अनुमति पत्र भने पाएको छैन। कोरोना संक्रमणको दर बढ्दै गएको र मेसिन समेत बिग्रने अवस्था भएकाले छिट्टै अनुमति दिन बाराका स्थानीय तहले माग गरेका छन्। खरिद गरिएको PCR machine सञ्चालन नहुँदा सेवाग्राही मारमा परेका छन्।
यो सरकारले के आपत्ति छ? अहिलेसम्म यो PCR को अनुमति नदिनुको कारण के हो? यसमा आज हाम्रो विश्रामपुर गाउँपालिकाको जनताले वीरगञ्जमा जाँदाखेरि होइन त आफ्नो आफ्नो बारा जिल्लामा जानुहोस्, अहिलेसम्म केही अवस्था नभएको कारणले हामी एकदम हाम्रो जनता यहाँ पीडितमा छ। कोरोना 2+ पनि आइसकेको छ। अहिलेसम्म PCR machine के हो जो आपत्ति त्यहाँबाट सरकारले अनुमति दिन सकेन।
PCR machine जौन हमनी के स्थानीय सरकार 16 गो बारा जिला में 16 गो स्थानीय सरकार जौन बा उ अपने के PCR machine जौन किनलक उ अभी इतना महामारी के अवस्था में भी उ चालू अभी तक ले नहीं भइल। काहे ना भइल? ई चीज के हम ई 3 गो सरकार भइला के हिसाब से पहिलका संघ सरकार के हम आदेश आग्रह करेम कि चालू करे के आदेश देओ।
जिल्लामा कोरोना संक्रमणबाट 30 जनाको मृत्यु भइसकेको छ। भारतमा सीमा जोडिएका कारण बारामा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुमा विपन्न समुदायलाई लक्षित गरी आँखा शिविर सञ्चालन गरिएको सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। लुम्बिनी क्षेत्रका स्थानीयको आँखाको मोतिया बिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ।
मोतियाबिन्दुका कारण लामो समयदेखि आँखाको समस्या भएकाहरूको 4 दिने निशुल्क उपचार शिविरबाट कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीका 320 जना स्थानीयले उपचार सेवा लिएका छन्। 3 महिनाको एकै पटक दुवै आँखा शल्यक्रिया गरेर ज्योति फर्काइएको छ। राजकीय थाई मोनास्ट्री र लुम्बिनी स्वर्णभूमि फाउन्डेसनको आयोजनामा तिलगंगा आँखा प्रतिष्ठानका प्रमुख डाक्टर सन्दुक रोहित नेतृत्वको 15 सदस्यीय स्वास्थ्यकर्मी टोलीले शल्यक्रिया गरेको हो।
छौँ शिविर। यसमा चाहिँ 860 भन्दा बढीको आँखा जाँच गरियो। यसमध्येमा हामीले यहाँ पाएको 320 भन्दा बढी मोतीबिन्दुको क्याट्र्याक्ट भएका बिरामी देखिएको थियो। तिनीहरूको यहाँ लिएर अपरेसन गरियो निःशुल्क रूपमा सबैजनाको।
शिविर सञ्चालनले गरिब तथा विपन्न परिवारलाई फाइदा भएको छ। रकम अभावका कारण मोतियाबिन्दुको शल्यक्रिया गर्न नसकेकाहरूलाई लक्षित गरी शिविर सञ्चालन गरिएको हो। शल्यक्रिया गरेका सबैले देख्न सक्ने भएका छन्। शिविरमा आउने बिरामीलाई खाना, खाजा, बस्ने, शल्यक्रिया लगायत चस्मा र औषधि समेत निशुल्क प्रदान गरिएको थियो।
आयन फ्री सेवा भा, खाना मिला, बिस्तर मिला, बढ़िया से सेवा बढ़िया से भा।
शल्यक्रियाका लागि बिरामी छान्न 2 दिने शिविरबाट 850 जनाको आँखा परीक्षण गरिएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं पश्चिम नवलपरासीको रामग्राममा गिद्ध मरेको अवस्थामा फेला परेको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 4 स्थित जितपुरमा 70वटा भन्दा बढी गिद्धहरू मरेको अवस्थामा फेला परेका छन्। गिद्धहरू कसरी मरे भन्ने बारे अनुसन्धानपछि मात्र थाहा हुने बताइएको छ। मरेका गिद्धको भेटिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र रूपन्देहीमा नमुना पठाइएको छ। यता दुर्गन्ध फैलन नदिन नगरपालिकाले गिद्धलाई खाल्डोमा पुर्ने जनाएको छ। प्रकृतिको कुचिकारका रूपमा रहेका गिद्धहरूको संरक्षण अभावमा गिद्धहरू संकटमा पर्दै गएका छन्। प्रदेश समाचारको अन्त्यमा प्रदेश 1 मोरङको उर्लाबारी मधुमल्ला सडक कालोपत्रे निर्माण कार्य अलपत्र परेको सम्बन्धी प्रसंग रहेको छ प्रदेश समाचारमा। मोरङको उर्लाबारी मधुमल्ला हुँदै पाँच थरको रवि जोड्ने सडक निर्माण कार्य अलपत्र परेको छ। सडकको कालोपत्रे निर्माण कार्य सुरु भएको करिब 9 वर्ष हुँदा पनि निर्माण कार्यले पूर्णता नपाएको भन्दै स्थानीय आक्रोशित भएका छन्। सडकको स्तरोन्नति गर्न माग गर्दै स्थानीयवासीले उर्लाबारी मधुमल्ला सडक मर्मत संघर्ष समिति गठन गरी आफ्नो माग राखेका हुन्।
ठेकेदार कम्पनीले सडक निर्माणको काममा लापरवाही गरेको भन्दै स्थानीय आन्दोलित भएका छन्। सडक कालोपत्रे गर्न थालेको 9 वर्ष बितिसक्दा समेत निर्माण कार्यले पूर्णता नपाएको भन्दै स्थानीयहरू आक्रोशित भएका हुन्। स्थानीयले सडक मर्मत सङ्घर्ष समिति गठन गरी कालोपत्र निर्माणको काम अगाडि बढाउन माग गर्दै सडक समेत अवरोध गर्दै आएका छन्।
राज्यका ध्यान आकर्षण होस् भन्नका लागि हामीले के गर्यौँ भन्नुहुन्छ भनेदेखि यहाँका माननीयज्यूहरूलाई सुद्धा हामीले निमन्त्रणा गऱ्यौँ, प्रदेश सांसदलाई गऱ्यौँ, केन्द्रीय सांसदलाई गऱ्यौँ र हुँदै हुँदै हामीले वार्ड अध्यक्षलाई पनि उनीहरूलाई उपस्थित गरायौँ र सिङ्गो नगर टिमलाई मेयर, उपमेयर लगायत सबैलाई हामीले निमन्त्रणा गरेर यहाँका बुद्धिजीवी मान्यगण्य सबैलाई राखेका छौँ र यो हाम्रो जहिलेसम्म यो बाटोलाई सम्पूर्ण र यो यदि हाम्रो सुनवाई हुँदैन हामी त्योसम्म हिजो हामी एकदम सङ्घर्ष गर्न अगाडि गर्न मेरो टिमलाई म प्रतिबद्धता साथ जे गर्न यदि लट्ठी खानुपर्छ, गोली खानुपर्छ, सायद एउटा मृत्यु नै हुनुपर्छ भने पनि एकदम प्रतिबद्धता जनाउँदै यो टिमलाई यो बाटो चाहिँ नभएर माथिबाट सुनाइ नहुन्जेली र म यो केही हुन्छ बाटो भन्ने कुरा अधिकारी नहुन्जेली हामी निरन्तरता दिनेछौँ र बाटोलाई हामीले आज भोलि यसो भयो भोलि यो भनेर जति प्रतिबन्ध आउँछ पुलिस प्रशासन जो जो जे जे आए पनि हामी छाड्नेवाला छैन।
2069 सालमा ठेक्का सम्झौता गरेर सडक कालोपत्रेको जिम्मा पाएको प्रेरा ज्योति देवी कन्स्ट्रक्सनले सडक निर्माणको काम विषयमा अल्पत्र पारेको हो। निर्माण कम्पनीले ठेक्का सम्झौता भएको मितिले 2071 जेठमा निर्माण सम्पन्न गरी सम्बन्धित निकायलाई बुझाउनु पर्ने सहमति पत्रमा हस्ताक्षर गरेको थियो। निर्माण कम्पनीको लापरवाही र निरीह सरकारका कारण स्थानीयहरूले वर्षौंदेखि धुलो, धुवाँ तथा सडक दुर्घटना जस्ता जोखिम समस्या झेल्दै आएका छन्।
यो चाहिँ हाम्रो सातौं पटक हुनसक्छ, मैले ठ्याक्कै मेमोरीमा राख्न सकिनँ। सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, डेलिगेसन गयौँ, स्थानीय सरकारसँग कुरा गऱ्यौँ। स्थानीय सरकारले यो हामीभित्रको कार्यक्षेत्र पर्दैन भन्ने कुरो गर्यो। त्यस पछाडि हामी प्रदेश सरकारसँग गयौँ। प्रदेश सरकारले पनि यो मुद्दा परेको छ, मुद्दा परेको कारणले गर्दा यसको फैसला नभएसम्म अर्को टेन्डर लाउन सकिँदैन भन्ने एक खालको जवाब दियो। सरकार र राज्यले चाहँदा जे पनि हुन सक्छ भन्ने कुरो नेपाली नागरिकले बुझिसकेका छौँ। आखिरी यत्रो स्थानीयहरूलाई वर्षौँदेखि पीडा भइरहँदा, धुलम्मे भएर बसिरहनु पर्दा पनि राज्यको ध्यान चाहिँ यस सडकतर्फ नगएको हुँदा हामी आन्दोलन गर्न विवशता र बाध्यतामा फँसेका छौँ।
उर्लाबारीबाट मधुमल्ला हुँदै पाँचथरको रवि जोड्ने सडकलाई यस भेगको समृद्धिको मेरुदण्डको रूपमा लिइएको छ। तर ठेकेदारको लापरवाहीका कारण कालोपत्रे सम्पन्न नहुँदा सर्वसाधारण तथा यात्रुले शास्ति पाएका छन्। जनताको माग अनुसार स्थानीयको अभियानमा आफ्नो पनि ऐक्यबद्धता रहेको जनप्रतिनिधिले बताएका छन्।
बिहान पानी हाल्ने, बेलुका पानी हाल्ने, मोटरसाइकल कुदाउँदै गरेको चाहिँ व्यक्ति त्यो लेदोमा चिप्लेर चाहिँ दिनैपछि चाहिँ 5-7 जना चाहिँ लड्ने, घाइते हुने त्यस्तो क्रम बढेर र हिँड्दा पनि हामी पैदल यात्री चाहिँ त्यो हिलोबाट पनि सुरक्षित नहुने भयौँ र बालबच्चाहरू, वृद्ध वृद्धाहरूलाई अझ जोखिम चाहिँ उत्पन्न भएको महसुस चाहिँ मैले गरेको छु। र यसलाई चाहिँ जसरी अहिले 5 र 6 का चाहिँ सम्पूर्ण जनताहरू, उपभोक्ताहरू चाहिँ आन्दोलित हुनुभएको छ, यसमा चाहिँ 5 नम्बर वडा कार्यालयको तर्फबाट, 5 नम्बरका जनप्रतिनिधिको तर्फबाट हामीले पूर्ण ऐक्यबद्धता चाहिँ व्यक्त गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
उर्लाबारीबाट मधुमल्लासम्मको 12 किलोमिटर मात्र कालोपत्री भएको छ भने बाँकी सडक खण्ड धुलाम्य र खाल्डाखुल्डी परेका छन्। गुणस्तर अनुसारको काम नगरेकाले स्थानीयहरूको उपस्थितिमा पटक पटक पत्र काटेर निर्माण सुचारू गर्न आग्रह गर्दा समेत ठेकेदार पक्ष सम्पर्कमा आएको छैन। सरकारले पनि स्थानीयको मागलाई गम्भीर रूपमा नलिएका कारण सडक निर्माण कार्यले पूर्णता नपाएको स्थानीयको गुनासो छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालगञ्ज उपमहानगर क्षेत्रमा लकडाउन घोषणा। सीमावर्ती पर्सा र बारामा भारतबाट नेपाल फर्कनेहरूको लर्को लागेपछि स्वास्थ्य मापदण्डमा चरम लापरवाही। बाराका स्थानीय तहले खरिद गरेको PCR machine प्रयोगविहीन। संघीय र प्रदेश सरकारले कोरोना जाँचका लागि अनुमति नदिँदा मेसिन अलपत्र। गरिब तथा विपन्न समुदायलाई लक्षित गरी लुम्बिनीमा आँखा शिविर सञ्चालन। मोतियाबिन्दु लगायतको निशुल्क उपचार पाएपछि स्थानीय लाभान्वित। र मोरङको उर्लाबारी मधुमल्ला सडक कालोपत्र निर्माण कार्य सुरु भएको 9 वर्ष बितिसक्दा समेत काम पूरा भएन। निर्माण सम्पन्न गर्न माग गर्दै स्थानीय आन्दोलित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।